त्यो पहिलो चरणको कार्यक्रमको समापन गरेका थियौँ र त्यो क्रममा एउटा अभूतपूर्व उत्साह जनतामा देखा पर्यो र अहिले हामी फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियान भनेर अस्ति 2 गतेदेखि बैतडीको पाटनबाट सुरु गरेर आज हामी कास्कीमा आइपुगेका छौँ र यो प्रक्रियामा कहाँ के भयो भन्ने कुरा पक्कै पनि तपाईँ पत्रकार मित्रहरूले फलो गरिराख्नु भएकै होला। प्रत्येक जिल्लामा जनताको जो उभार जस्तो देखा परेको छ राजनीतिक परिस्थितिबारे र विकास प्रक्रियाबारे आउने दिनमा के होला भन्ने बारे हामीले जे कुरा राखेका छौँ त्यो कुराप्रति जुन अभिरुचि देखिएको छ त्यो अभूतपूर्व छ। हामी यो अभियानलाई अलि छिटै सक्नेमा थियौँ। पहिला केन्द्रीय समितिको हाम्रो निर्णय अनुसार फागुन 12 गतेबाट सुरु गरेर चैतको पहिलो हप्तासम्म झापादेखि कञ्चनपुरसम्मको चाहिँ अभियान सक्ने, त्यसपछि छिटै फेरि मध्य पहाडी लोकमार्ग सक्ने हाम्रो उद्देश्य थियो। निर्णय पनि त्यही स्पिडमा गरिएको थियो। तर त्यही बिचमा काठमाडौँमा प्रतिगामी जसलाई हामी भन्छौँ राजावादीहरूको वितण्डा सुरु भयो। सरकार भने मूक दर्शक बनेर बस्यो। राजतन्त्रको गतिविधि, राजावादीहरूको गतिविधि जति बढे पनि त्यसको भण्डाफोर गर्ने, विरोध गर्ने, त्यसको विरुद्ध जनमत तयार पार्ने काममा सरकार बिल्कुल गैर जिम्मेवार देखा पर्यो र हामी बाध्य भएर त्यसको प्रतिवाद गर्नको लागि हामीले केही समय अभियानलाई रोकेर राजावादीहरूको वितण्डा प्रतिगमनका विरुद्ध हामीले काठमाडौँमा देखिहाल्नुभयो चैत्र 15 गते झन्डै 1 लाखभन्दा बढी जनतालाई उतारेर त्यसको भण्डाफोर हामीले गर्नु पर्यो। यथास्थितिवादी र प्रतिगामीहरूको बिचमा कहीँ न कहीँ साँठगाँठको सम्भावना देखा पर्यो। तपाईँहरूले देख्नुभयो चैत्र 15 गतेको मुख्य ब्यानर नै हामीले यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विरोध प्रदर्शन र सभा भनेर हामीले राख्यौँ र त्यो विशाल प्रदर्शन अहिलेको सापेक्षतामा त्यो प्रदर्शनले राजावादीहरूको हरकतहरूलाई, राजावादीको प्रतिगामी षड्यन्त्रलाई राम्रैसँग प्रतिवाद गर्यो, जवाफ दियो र उनीहरू यति उत्तेजित हुने स्थितिमा पुगे कि अब जनमत आफ्नो पक्षमा छैन भन्ने देखिएपछि थोरै मान्छे तिनकुनेमा उतारेर अनि वितण्डा जो पहिला हामीले भोगेको पञ्चायत कालमा मण्डलहरूको गुण्डागर्दी, आतङ्क भने जस्तै त्यहाँ हत्या, हिंसा, आगजनी, लुटपाट सबै चित्रहरू देखियो। को हो राजावादी भन्ने कुरा पनि जनताले राम्रोसँग थाहा पायो र गणतन्त्रवादीहरू कति अनुशासित हुन्छन्, कति संयमित छन् र कसरी विशाल जनमत गणतन्त्रवादका पक्षमा छ भन्ने कुरा समाजवादी मोर्चाको नामबाट हामीले आयोजना गरेको कार्यक्रमले प्रश्न पार्यो। जब राजावादीहरूको वितण्डा र तिनको आततायी क्रियाकलापको भण्डाफोर भएपछि हामीले फेरि यो अभियानलाई निरन्तरता दियौँ। अब हामीले राजावादीहरूका विरुद्ध गरेको, प्रतिगामीहरूका विरुद्ध गरेको प्रतिवाद सायद अहिलेको भ्रष्टाचारीहरूको सरकारलाई चाहिँ केही न केही राहत पुगेको जस्तो हामीले महसुस गऱ्यौँ। उनीहरूप्रति बढ्दै गरेको आक्रोशलाई हामीले प्रतिगामीहरूको, राजावादीहरूको निरङ्कुशतावादी हरकतको भण्डाफोर गरिदिँदा सरकारलाई केही न केही थोरै भए पनि राहत महसुस गर्यो। र तपाईँहरूले सुन्नुभयो, यिनै प्रधानमन्त्री म सुन्दैछु आज पोखराले आएका थिए कि के थिए, तिनैले प्रतिनिधि सभामा भनेका थिए भव्य र सभ्य सभा हामीले आयोजना गरेको प्रतिगामी विरोधी चाहिँ सभालाई भनेर पनि बोलेका थिए। म सुन्दैछु आज आएर राजासँग मिल्ने अभियान हो प्रचण्डको भनेर पनि कहीँ न कहीँ बोले भन्ने सुन्छु। म त अरू अहिले त अरू धेरै भन्नु छैन। यदि त्यसै भनेको हो भने म प्रधानमन्त्रीजीलाई एकचोटि मेन्टल हस्पिटल गएर जचाउन सल्लाह दिन चाहन्छु। अब म यता अभियानको कुरा हो भने अभियानमा अभूतपूर्व जनसहभागिता उभार देखा परेको छ र यो अभियान माओवादी केन्द्रको मात्रै अभियान होइन।
म बर्बाद हुन्छु यार, मुलो यार।
यो नेपालमा विकास र समृद्धिको आकांक्षा राख्ने तमाम नेपाली जनताको, देशमा राजनीतिक स्थायित्व खोज्ने सबै नेपालीको र राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको खोजी गर्ने सम्पूर्ण देशभक्तहरूको अभियान बन्न पुग्यो। हामीले झापाको कचन कबलबाट सुरु गरेको अभियान कास्कीसम्म आइपुग्दा, पोखरासम्म आइपुग्दा यो सबैको अभियान बन्न पुग्यो। माथि नेताहरूले जेसुकै भने पनि हामी स्थानीय तहमा नेपाली कङ्ग्रेसका स्थानीय सरकार भएका ठाउँमा या एमालेकै सरकार भएका ठाउँमा पनि हाम्रो स्वागत गरियो, अभिनन्दन गरियो, अभियानको सफलताको शुभकामना भनियो। कैयौँ ठाउँमा उहाँहरूले प्रत्यक्ष हामीलाई सहयोग पनि पुर्याउनु भयो। यसरी हेर्दा यो अभियान माओवादी केन्द्रको सामान्य राजनीतिक अभियान मात्रै नभएर एउटा राष्ट्रिय एकताको अभियान, एउटा देशको अहिले राजनीतिक अस्पष्टता, अराजकताको जो स्थिति छ त्यसको समाधानको अभियान, राष्ट्रिय एकतालाई सुदृढ गर्ने अभियान बन्न पुग्यो। र हामीले के महसुस गरेका छौँ भने हाम्रो पार्टीका सबै वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव र विभिन्न ठाउँमा उपमहासचिव समेत पनि संलग्न भएर हामीले यो अभियानमा मजदुर किसानका कुरा सुनेका छौँ, व्यवसायीका कुरा सुनेका छौँ, शिक्षक कर्मचारी बुद्धिजीवीका कुरा सुनेका छौँ, नागरिक समाजका कुरा सुनेका छौँ र समग्रमा अबको नेपाली राजनीतिको दिशा के हुने, कसरी अगाडि बढाउने भन्ने बारेमा यति धेरै सामग्री सङ्कलन भएको छ। हामी त्यसको संश्लेषण गरेर देशमा आउने दिनको राजनीतिक डिस्कोर्स तयार पार्ने प्रक्रियामा छौँ। र अब यो प्रक्रियाको एउटा पार्ट, खास गरी मध्य पहाडी लोकमार्ग केन्द्रित जनजागरण अभियानको एउटा पार्ट पोखरामा भोलि आयोजना हुने सभा, यो के अरे चिप्ले ढुङ्गामा आयोजना हुने सभा सकिएपछि एक चरणको मध्य पहाडी लोकमार्ग अभियान रोकिनेछ। यसबीचमा विभिन्न सङ्घ संस्था, पार्टीहरू, स्थानीय सरकार सबैले दिएका ज्ञापनहरू, मागहरू, बजेटमा यी कुरा पारिदिनु पर्यो भनेर गरिएका आग्रहहरू सबैलाई केन्द्रित गरेर भोलि बेलुका हामी काठमाडौँ गएर सरकारलाई यी सबै विषयहरू, यसको गम्भीर चाहिँ घोटाला भएको छ भन्ने कुरा मैले बाहिर भन्न सुरु गरेको थिएँ, सरकारलाई खबरदारी गरेको थिएँ। जब यस किसिमको भ्रष्टाचारका घटनाहरू अध्यागमनभित्र भए भन्ने कुरा मैले बाहिर बोल्न थालेपछि यस प्रकारका न्युज आउन थालेको हुनाले यसभित्र गम्भीर डिजाइन भएको आशंका मलाई चाहिँ भएको छ। ल, अरू साथीहरू केही छ? ल, अहिलेको परिस्थितिबारे र हामी अगाडि कसरी जान चाहेका छौँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकास चाहिँ हाम्रो सरकारमा हुँदाखेरिको पनि मुख्य एजेन्डा हो। अहिले सरकार बाहिर अभियान चलाउँदा जनतालाई आश्वस्त पार्ने कुरा पनि त्यही नै हो। हामीले खबरदारी गरेको सदनभित्रबाट पनि खबरदारी, सडकबाट पनि खबरदारी र यो अभियान मार्फत पनि खबरदारी गरेका छौँ। मैले अघि नै भने यी सबै कुराहरू सरकारलाई हामी जनताका मागहरू, चाहे कृषि क्षेत्रका या शिक्षाका, स्वास्थ्यका, रोजगारीका सबै समस्याहरू हामी राख्छौँ र अन्तिम रूपमा सच्चिनको लागि हामी भन्छौँ। त्यति गर्दा पनि सच्चिएन भने अन्तत हामीले गर्ने भनेको सदन, सडक र सरकारका मोर्चाबाट आन्दोलन नै हो। र त्यो आन्दोलन हामीले अहिले गर्ने, अहिले हामी जुन स्थिति।